यहाँलाई फेरि पनि स्वागत छ। म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु तपाईसँग राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर। अहिले हामी नेपालको पूर्वी भाग झापा, इलाम, पाँचथर अनि ताप्लेजुङसम्मको यात्रामा छौँ। यो यात्रामा केही साथीभाइसँग भेट भइसकेको छ। मोरङ अनि सुनसरीमा अब झापाका साथीहरू, इलामका साथीहरू, पाँचथर अनि ताप्लेजुङका साथीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। तपाईँ पनि हामीसँग यस भेगका आफन्त, इष्टमित्र, नातागोता कसैसँग भेट गराउन चाहनुहुन्छ वा भेट गर्न चाहनुहुन्छ वा यो भेगमा हुनुहुन्छ भने पूर्वाञ्चलको झापामा चन्द्रगढी, बिर्तामोड, इलाम, पाँचथर, फिदिममा रहेका छौँ। टेलिफोन गरेर समय मिलाएर कहाँ कहिले भेट्न सकिन्छ कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही नै हो, 9841405073 अथवा 9841405073। तपाईँले भाइबरमा पनि भेट्न सक्नुहुन्छ यही नम्बर। यही नम्बरबाट सर्च गर्नुभयो भने युट्युबमा पनि हाम्रा कुराहरू हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग। यो पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 2 गते शनिबारको लागि। शनिबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 16 तारिक परेको छ। शकसंवत् 1940, विरुद्धकृत नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, नेपाल संवत् 1139 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको दशमी तिथि परेको छ। नक्षत्रमा पुनर्वशु नक्षत्र परेको छ। सँगसँगै कर्णमा तैतिल कर्ण परेको छ। योगमा शोभन योग परेको छ र सँगसँगै कर्णमा तैतिल कर्ण अहिले बिहान 8:11 सकिएर गर कर्ण सुरु हुनेछ। आनन्दादि योगमा छत्र योग परेको छ। चन्द्रमा मिथुन राशिमा बेलुका 4:41 सम्म, त्योभन्दा पछाडि कर्कट राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा आज दिनभरि नै पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ वा केही समय पश्चिमपट्टि यात्रा गर्ने अनि आफ्नो गन्तव्यपट्टि जाने। यसो गर्न असमर्थता रह्यो वा यात्राको अनुकूलता मिलेन भने तपाईँले घरमा निस्कने बेलामा निस्केपछि कुनै मठ मन्दिरको परिक्रमा, पुरा परिक्रमा वा पूजित किसिमका बिरुवाको पुरा परिक्रमा गर्नुभयो भने परिक्रमामा सबै दिशा पर्ने भएका कारणले गर्दा यो दिशा अन्तर्गतको अन्य दोष रहँदैन। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुने राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको दिन छ। परिवारमा पनि खुसीको माहौल छाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वास्थ्यमा सुधार आउने, पढाइमा मन लाग्ने साथै सही निर्णय गर्ने योग परेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा, मिठो खानाको आनन्द मिल्नेछ। केही पैसाको हानि पनि हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने अधुरा कामहरू बन्ने तथा नयाँ कामहरू पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिने किसिमको राम्रो किसिमको दिन छ भने दिन सामान्यतया राम्रै किसिमले अगाडि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापार तथा उद्योगमा फाइदाको योग छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही लाभ हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापारमा भने ठिकैको मात्र प्रगति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यसले खर्च पनि गराउन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने हानि नै नगरे पनि काममा बाधा दिनेहरूले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि समस्या देखा पर्ने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईँको तारिफ गर्न सक्छन्।
मीन राशि,
पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी आज नगर्नुहोला। यो रह्यो राशिफल। अब हामी जोड्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:15 देखि 10:44 सम्म रहन्छ। यो समयमा विशेष काममा जुट्नुभयो भने विशेष राम्रो हुन्छ। अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय मध्याह्न 12:17 देखि 1:17 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्य फल दिँदैन, मुद्दामा मिलाउन सक्छ, यसरी बताएको छ। सावधान रहनुहोला। अनि सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि काम राम्रो बन्छ। सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, रातो तामा वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँका लागि हामी अलग अलग दिनमा अलग अलग किसिमका कुराकानी पनि जोड्दै आएका छौँ। यो कुरा तपाईँले महसुस गर्दै हुनुहुन्छ र विशेष गरेर शनि ग्रहसँग सम्बन्धित कुराकानी जोड्ने विगतको केही जमर्को रहेको छ हाम्रो, र आज पनि यो कुरालाई जोड्दैछौँ। यो साढे साती शनि दशा लागो मलाई, ओहो म त के भयो के भयो, बिग्रियो होला, म त नासिन्छु होला, सकिन्छु होला भन्ने डर हाम्रो समाजमा, हाम्रो टाउकोमा, दिमागमा आउँछ। सबैलाई शनि नराम्रो भन्ने हुँदैन र कहिले पनि जैमिनी सूत्र भन्ने एक विशेष ऋषिले बनाउनु भएको सूत्र छ। कुनै पनि ग्रह खराब वा कुनै पनि ग्रह राम्रो भन्ने हुँदैन हो। त्यसको स्वभावगतः काम के हो? आगो खराब हो भनेर भागेर हुन्छ? आगोको प्रयोगै नगर्ने, आगोको कामै जलाउने हो, उसको काम हो। त्यस अर्थमा सबैका आफ्ना आफ्ना काम हुन्छन्। कामका आधारमा ग्रहहरूलाई विचार गर्नुपर्ने हुन्छ। कुनै पनि ग्रह पाप ग्रह र पुण्य ग्रह भन्ने हुँदैन हो। यसलाई क्रूर भन्न सकिएला, उसको कामै क्रूरता अन्तर्गतमा पर्दछ, तर पाप भन्ने ग्रह हुँदैन भन्नुहुन्छ। अब यहीँनिर कुराकानी जोड्छौँ। तपाईँ हामी पनि शनि दशा लागो भन्दैमा डराउनु पर्ने स्थिति हुँदैन, वा शनि मेरो त यस्तो छ उस्तो छ के छ कसो छ डराउनै पर्दैन। आफ्नो आफ्नो काम सबैले गर्छन्। हामी घर परिवार, इष्टमित्र, नातागोता, छर छिमेकमा सबैले आफ्ना आफ्ना काम गरिरहेका हुन्छौँ। कसैका लागि कुनै काम राम्रो होला नराम्रो होला। बुवा कति साह्रो किचकिच गर्नुहुन्छ, साह्रै होमवर्क गर्न लाउँछन् मलाई स्कुलमा, बच्चालाई लाग्छ साह्रै किचकिच गरे जस्तो लाग्छ। नराम्रो कसले कसलाई भनेको हो र, नराम्रो कसले कसलाई सोचेको हो र, सबैले राम्रो सोचेको हुन्छ, बुवा आमाले पनि सन्तानका लागि। अब त्यस्तै सन्तानले ए मलाई खराब, यो मलाई खराब गरे, साह्रै टेन्सन दिए, तनाव दिए बुवा आमाले भनेर बच्चाले भनौँ भने हामी बाहिरबाट यसो सुन्दाखेरि त्यसले बिगार गर्यो, त्यसले राम्रो सोचेन, त्यसले जानेन भन्छौँ। त्यस्तै शनि ग्रहले बिगारो भन्न थाल्यौँ भने, बाहिरबाट हेर्ने हो भने वा शनिले आफ्नो कामलाई छोडिदिने हो भने झन् हामी बिग्रन्छौँ। त्यस अर्थमा क्रूरतालाई व्यवस्थापन गर्नका लागि, शनि ग्रहको क्रूरताको व्यवस्थापन गर्नका लागि हामीले आफैले केही उपाय विधि अपनाउनु पर्छ। अब यहाँनिर जोड्छौँ, मेरो छोरो अस्ट्रेलियामा छ, अब त्यहाँ कहाँ पूजापाठ गर्न भ्याउँछ र, मन्त्र पढ्न त भ्याउँदै भ्याउँदैन, बिहानै उठेर जानुपर्छ, कुनै के काम गर्नुपर्छ। अरे सबैले आफ्नो आफ्नो काम गर्नुपर्छ। सासै फेर्न भ्याउँदैन, त्यसले म फेरिदिन्छु, यहाँ बसेर सुई केही सुई फेरिदिन्छु, ल न सुरु गरौँ, के छ र, होइन? घाम नलागोस् उसका लागि हुन्छ, त्यस्तो हुन्छ। शनि चाहिँ उसलाई नलागोस्, घाम चाहिँ लागोस्, चन्द्रमा चाहिँ लागोस्, बृहस्पति चाहिँ लागोस्, शनि चाहिँ म यहीँबाट व्यवस्थापन गरिदिन्छु, राहुको चाहिँ म यहीँबाट दर्शन गरिदिन्छु, बत्ती बालिदिन्छु। चित्त बुझाउने मेलो चाहिँ हो हजुर, चित्त बुझाउने मेलो चाहिँ पक्कै हो, तर त्यस्तो हुनेवाला छैन। बिचरा खानै पाउँदैन, म यहाँ मजाले खाइदिन्छु।
त्यस्तो हुन्छ? हुनेवाला छैन। आफ्ना आफ्ना ग्रहले आफ्ना आफ्ना काम गर्छन् अनि ठुलो दुर्घटना भयो भने ओहो झस्याङ्ग हुन्छ। अनि त्यस अर्थमा आफैले गर्ने हो यी चिजहरू। ओम शम शनैश्चराय नमः, ओम शम शनये नमः मन्त्र त भन्न सकिन्छ नि, यसो हिँड्दा डोल्दा भन्ने सम्झेका बेलामा। अब हामी विषयलाई यो 7.5 शनि भनिन्छ नि, शनि ग्रहको नामै शनै शनै गन्तव्यम बिस्तारै बिस्तारै हिँड्ने भन्ने अर्थमा शनि भन्ने राखिएको हो हैन। पृथ्वीबाट टाढा रहेका कारणले गर्दा यो विश्व ब्रह्माण्ड नभनौँ सौर्यमण्डलको सूर्यलाई परिक्रमा गर्ने क्रममा उसको बाटो नै साह्रै धेरै लामो छ, साह्रै धेरै लामो छ। अब घुम्ने क्रममा लामो बाटो भएपछि हैन धेरै बेर त लाग्छै लाग्छ। घुमेको त घुमेकै हो, परिक्रमा नै गरेको हो। तपाईँको वरिपरि कोही मान्छे घुम्यो भने फटाफट फटाफट घुम्छ, अलिक परबाट घुम्यो भने होइन पुरै देशैलाई घुम्यो भने कति बेर लाग्छ? धेरै बेर लाग्छ। घुमेको त तपाईँलाई घुमेको हो होइन। त्यस अर्थमा टाढा भएका कारणले गर्दा धेरै बेर लागेको त्यति मात्रै कुरा हो, अरू केही पनि होइन। तर डिग्री त वरिपरिबाट घुमे पनि देशभरिबाट घुमे पनि 360 डिग्री नै हो। त्यसो हुँदा यो 30 डिग्री पार गर्नका लागि चन्द्रमालाई पृथ्वीको 30बाट बाहिर आकाशीय अवस्थामा हेर्दा 30 डिग्री पार गर्नलाई 54 घण्टा लाग्छ। एउटा राशि परिवर्तन भएर अर्को राशिमा जानलाई भने त्यही 54 घण्टा लाग्ने अवधिको 30 डिग्रीलाई पार गर्नका लागि टाढा, साह्रै धेरै टाढा भएका कारणले गर्दा शनिलाई 2.5 वर्ष लाग्छ। 30 महिना 2.5 वर्ष लाग्ने भएका कारणले गर्दा त्यो अढाइया शनि, मलाई दशा छ के के छ भन्छौँ नि हामी, त्यो अढाइयाको कुराकानी त्यहाँनिरबाट आउँछ भने सँगसँगै शनि ग्रहले चाहिँ प्रभाव आफू बसेको राशिमा, अघिल्लो राशिमा 30 डिग्रीमा र पछाडि गइसकेको राशि 30 डिग्रीमा असर गर्छ भनेका आधारमा अघिल्लो राशि 2.5 वर्ष, आफू बसेको 2.5 वर्ष अनि पछिल्लो राशि 2.5 वर्ष। जस्तो कि सिंह राशिमा शनि छ भने कन्या राशिभरिलाई र कर्कट राशिभरिलाई 7.5 लाग्छ। आद्य 7.5 कन्या राशिलाई, मध्य 7.5 सिंह राशिलाई र अन्त्य 7.5 कर्कट राशिलाई। यस अर्थमा 7.5 7.5 वर्ष लाग्छ भन्ने कुरा हो। तर डराउनु पर्दैन, उसले त झन धेरै राम्रो दिन सक्छ हो। 7.5 भएको बेलामा भटाभट शनिको मन्त्र पढ्नु, भटाभट काम बन्छ। 7.5 भएको बेलामा गएर पिपलको बोटमा पानी चढाउनु, ए कति धेरै कति धेरै पुरस्कारै पुरस्कार, महा उपाय हो यो, धेरै नै उपलब्धि हासिल गर्न सक्नुहुन्छ हो। 7.5 दशा भएको बेलामा वा शनिको दशा चलेको बेलामा काला चिजहरूको सेवा शुश्रूषा गर्नु, कालो चिजलाई खानेकुरा खान दिनु, कालो कुकुर, कालो बिरालो, कालो गाई, कालो काग, कालो के के कमिला के केलाई दिनुहुन्छ दिनुहोस्, आफूले सकेको दिनुहोस्। प्रकृतिले ओहो यो त सेवा गर्दो रहेछ, आफू मात्रै बाँच्दैन रहेछ। परोपकाराय वहन्ति नदिया, परोपकाराय फलन्ति वृक्षा, परोपकाराय दहन्ति गाव, परोपकाराय इदम शरीरम भनेर बताउँछ। नदी परोपकारका लागि बग्छ, आफ्ना लागि फल्दैन। ती फलहरू, ती फल हामीले खाने फलहरू ती सबै अर्काका लागि फलिदिन्छन्। गाई पनि दुध दिन्छ, अर्काका लागि दुध दिन्छ। त्यस अर्थमा यो शरीर पनि परोपकारका लागि हो। तपाईँ पनि परोपकार गर्न थाल्नुभयो भने शनिले साह्रै धेरै तपाईँलाई आशीर्वाद दिन्छ। यस अर्थमा शनिबाट डराउनु पर्दैन भन्ने कुरा आज हामीले यो शनि अन्तर्गतको ग्रह जानकारी अन्तर्गतमा हामी गराइरहेका छौँ। आगामी दिनमा पनि यस्ता यस्ता किसिमका कुराहरू गराउनेछौँ। अहिलेका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।